बरर गरेर सातै गयो।
सकियो। ल भिडियो।
हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ आज यस भिडियोमा चाहिँ भोइस ओभर गरिरहेको छु। मैले भोइस यही भिडियोमै गरेको थिएँ, त्यो चाहिँ अलिक मजाले रेकर्ड भएन छ। यो चाहिँ पछि रेकर्ड गरेको साउन्ड हो। आज चाहिँ हामी बजार जान गइरहेको छौँ। अहिले चाहिँ हामी गाईघाट बजारमा गएर केक लिएर हल्का दारीसारी काटेर अनि हल्का यसो चिटिक चाटक परेर आउन लागिरहेको छौँ। Hope you guys like it होइन। अब धेरै गफ त गर्न आउँदैन, त्यही पनि अलिअलि यसो भोइस ओभर गर्न ट्राई गरेको छु। कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। अनि सबैजना साथीभाइले लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यस्तै राम्रो राम्रो भिडियोहरू ल्याउन गइरहेको छु। आज चाहिँ मैले आफ्नो मम्मी बाबाको एनिभर्सरीको उपलक्ष्यमा चाहिँ मम्मी बाबालाई सरप्राइज दिने प्रयास गरेको छु। कतिको सरप्राइज हुनुहुन्छ उहाँहरू। घरमा चाहिँ ढलान चलिरहेको थियो, सानो यसो दुई तिनवटा कोठा बनाउनु भएको थियो, त्यसको चाहिँ ढलान चलिरहेको थियो। अनि मिस्त्री अङ्कलहरूलाई अब ढलानको उपलक्ष्यमा खाजासाजा खुवाउने कार्यक्रम भइरहेको छ अहिले चाहिँ घरमा। अनि म चाहिँ अहिले बजार झरिरहेको छु। अब बजार गएर सामानहरू लिएर आउनेछु अनि सरप्राइज दिनु ट्राई गर्नेछु। कस्तो हुन्छ हाम्रो सरप्राइज कार्यक्रम, कृपया हेरेर कमेन्ट गरिदिनु होला।
त्यो कहाँ गयो, हामी कहाँ जानुपर्ने?
सेतो खुला।
हेलो गाइज, हाम्रो चाहिँ बजारको काम सक्यो। अब हामी चाहिँ घर जाँदैछौँ। हामी चाहिँ गाई बजारबाट घर जाँदैछौँ। तपाईँहरूलाई गाईघाट बजारको म दृश्य देखाउँछु। के अरे भाइ, भाइहरूलाई भनेर गाईघाटको दृश्य देखाउन गइरहेको छु। कसले होला भन्दैछ, कसले कसलाई होला हो? कस्तो भाइको हाम्रो गाईघाटमा चाहिँ यस्तो यो धेरै यो अटो रिक्सा चल्छ। यो हाम्रो गाईघाटको मल। यो हाम्रो गाईघाटको गुम्बा। हामी चाहिँ अहिले घर आइसकेको छौँ। अनि त्यहाँ सरप्राइज चाहिँ अब कोठामा रेडी भइसकेको छ। मम्मी चाहिँ तले हुनुहुँदो रहेछ। अनि दार्जिलिङमा काटेको कस्तो देख्यो। अनि अब रेडी गर्दैछौँ सामानहरू। सिउ अहिले पार्टीमा।
त्यो माथि राख्यो भने बिग्रिन्छ त, बुझ्दैन, चिसोले
हामी चाहिँ गाइज सरप्राइज दिन आँटेको छौँ। अब आज चाहिँ हाम्रो घरमा भुइँ ढलान थियो। अनि ढलान पनि सक्यो। अनि मिस्त्री पनि सक्यो होला। ह्याप्पी एनिभर्सरी मम्मी बाबालाई।
यस्तो भरर गरेर सातै
सकियो।
यहाँ बाहिर पनि ल्याएर गर्ने भनेको त।
कति छिटो
ल्याउँदा ल्याउँदा सिद्धियो।
त्यही भनेर।
अर्को छ त।
आज बाबाको ह्याप्पी बर्थडे हो क्या?
एनिभर्सरी हो।
बिहा सादी हेर्छ त।
खै यो क्यान्डल अर्को पनि थियो त यस्तो।
त्यो ढोक्रोमा रह्यो होला नि, ढोक्रोमा रह्यो।
ल छेड्दै एउटा मात्रै। खोइ भएन, अर्को यो थियो त एउटा।
म त होइन, केटाकेटीले तरकारी पकाउँदै थियो भन्छ के भएछ क्या भनेर तातो।
खोइ भाँडा अर्को
त्यहाँ एउटा प्लेट राख्छ, यस्तो धोत्रो लुगा लगाएर के ए नकिन है, लुगा सुगा लगाएको छैन बिचा बिचा।
जोडी चाहिन्छ।
भिडियो मात्रै गरेको, फोटो।
होइन, बसेका राम्रो राम्रो देखिन्छ क्या।
आउन।
नकाट्ने क्या, केक सेक नकाट्ने।
जानु।
अहिले यता धोत्रो लुगा लगाएर म त।
हामी मात्रै के हाल्नु यहाँ?
जानु न।
लुगा चेन्ज गर्नु पर्दैन हौ।
छोराहरूले के के गरेर झरेर गर्छ, झनै भात बोलेर
अर्को भन न, मोमबत्ती।
तल गिलास खाली हो कि के हो? भरि।
अब एक अर्का खाने नि सुरुमा, अनि पो अर्कालाई खुवाउने त नि।
त्यही त।
दुइटा गरे नजिक।
दुईटा थियो, यो चाहिँ निबी अब गइ गयो।
निभाउनु हुँदैन बत्ती।
ल, त्यत्तिकै।
खै भाइ, लाइट त छैन त। खै आइपुगेको छैन लाइट। तेरो फोन छैन।
गीतहरू चाहिँ अघि नै भन्नु पर्दैन।
निक्लेन त हौ।
लु, अब दाजुले खाइदियो।
उता फर्केर अङ्कलले आन्टीलाई खुवाइदिनु, अङ्कल आन्टीले अङ्कललाई। तपाईँ पनि काट्नु।
अलिक क्लोज गर्नु।
लु ल, ताली बजाऊ, ताली। अनि ताली।
ल ल ल ल, भिडियो भिडियो।
राजाले नि हेर।
अब अरूलाई दिनु होला है नि।
अब के यस्तो खाइसकेपछि
This surprise was planned by me भनेर।
छोराछोरी बाटाबाटी भएपछि के
यता झन् घोप्टे, यता घोप्टिन आँटेको छ।
ल अब
फोन आउनु पर्थ्यो यस बेला नि, फोन आउनु पर्थ्यो नि।
ए, केटाकेटीले बजाउने कारण त यो
ब्याक।
के थाहा?
Thank you so much guys. अब चाहिँ पार्टी अनको छ होइन, हामी कबीर भाइ र म मिलेर बजार गरेर केक सेक ल्याएर पार्टी गऱ्यौँ। See you in next vlog. Bye bye.
थप्पडी बजाएको सुनेर। भयो।
तल पनि, ए तल पनि त्यो उसलाई माइला अलिकति।
त्यो मालालाई पनि बोलाएर चाहिँ न।
आउँछ।
Hello Bhavana, Kabir भाइ, this is my room, this is kitchen, भद्रगोल नहेरौँ। Hello, this is Modi भाइ।